सिक्नु भएको छ, हामीले जानेका कुराहरू यहाँलाई सिकाउने कोसिस गरेका थियौँ र यो छोटो समयमा 10 दिनको अवधिमा जति सिक्नु भएको छ, सिकेका कुराहरूलाई तालिम सकिसके पछाडि चाहिँ बाजा एकातिर मान्छे एकातिर हुने भन्दा पनि अलिकति राम्रोसँग सिकेर बाजालाई माया गरेर आफूले सिकेको सिप, आफूले जति समय यसमा खर्च गर्नुभएको छ, आफूले खर्च गरेको समयलाई पनि एकदमै महत्त्वपूर्ण ठानेर चाहिँ यहाँले भोलिको दिनमा निरन्तरता दिनुहुन्छ भन्ने आशा लागेको छ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका दिदीलाई। आजका यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबै अतिथिहरूमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु र उपस्थित जति पनि हुनुहुन्छ नौमती बाजा तालिममा सहभागी हुनुहुने दिदीहरू, काकीहरू, आमाहरू हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्दै सिन्धुली कलाघरको तर्फबाट म कलाघर सिन्धुलीको उपाध्यक्ष पवित्रा रम्तेलको नमस्कार छ। यहाँहरूमाझमा हामीले पछिल्लो समयमा केही सिपमूलक सिपहरू सिकौँ, जसको कारणले गर्दाखेरि व्यक्तिगत क्षमता सिप अभिवृद्धि गर्नको लागि चाहिँ एकदमै सहज ढङ्गबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँले पनि अत्यन्तै राम्रो नौमती बाजा तालिम गर्नको लागि एकदम यहाँहरू जागरुक भएर यो तालिम आज समापन पनि रहेको छ। म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो बाउबाजेहरूले, हाम्रो पुर्खाहरूले संरक्षण गर्दै आइरहेको, बजाउँदै आइरहेको नौमती पञ्चेबाजालाई चाहिँ हामीले एउटा बज्ने भाँडो मात्र नभएर यसलाई हाम्रो एउटा संस्कृति होइन, संस्कृति सँगसँगै संस्कृतिबाट नै हामीले बाँच्न सकिन्छ अनि आफू व्यक्तिगत रूपमा अगाडि बढ्न सकिन्छ, समाजमा, परिवारमा र देशकै लागि पनि केही गर्न सकिन्छ। त्यो हेतुका साथ चाहिँ यहाँहरू पनि अगाडि बढ्नुहोला र जति सिक्नु भएको छ हामीले जानेका कुराहरू यहाँलाई सिकाउने कोसिस गरेका थियौँ र यो छोटो समयमा 10 दिनको अवधिमा जति सिक्नु भएको छ, सिकेका कुराहरूलाई तालिम सकिसके पछाडि चाहिँ बाजा एकातिर मान्छे एकातिर हुने भन्दा पनि अलिकति राम्रोसँग सिकेर बाजालाई माया गरेर आफूले सिकेको सिप, आफूले जति समय यसमा खर्च गर्नुभएको छ, आफूले खर्च गरेको समयलाई पनि एकदमै महत्त्वपूर्ण ठानेर चाहिँ यहाँले भोलिको दिनमा निरन्तरता दिनुहुन्छ भन्ने आशा लागेको छ। र सिन्धुली कला घरको तर्फबाट आगामी दिनहरूमा यहाँहरूलाई कार्यक्रमहरूको लागि अथवा यहाँहरूको प्रचार प्रसारको लागि हामीले पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्नेछौँ र सिन्धुली कलाघरकै अर्को रूपमा हामीले यहाँहरूलाई हेर्न पाइयोस् र हामीभन्दा पनि अझै धेरै माथि। मैले सुनेको थिएँ कि सिन्धुली कलाघरको चेलीहरूले बाजा बजाएको देखेपछि चाहिँ हामीलाई नै सिक्नु मन लाग्यो अनि त्यसपछि हामीले यो तालिम राख्यौँ भन्नुभएको थियो। हजुरहरू हामी जस्तो होइन, हामीभन्दा धेरै माथि अझै धेरै प्रगति गर्नुहोला र यो तालिमको कुराहरूमा भए यसलाई अझ वृद्धि गर्नको लागि, यसलाई अझ माथिल्लो स्तरसम्म लानको लागि, पछिसम्म निरन्तर रूपमा चाहिँ यही कर्मबाट जानको लागि जति पनि अहिले दिदीबहिनीहरू हुनुहुन्छ, घरको काम पनि अलिकति व्यस्तता नै छ, त्यो समयलाई मिलाएर चाहिँ यहाँ आएर यतिको सिक्नु भएको छ, छोटो समयमा पनि यति धेरै सिक्नु भएको छ। भोलिको दिनमा पनि आफ्नो स्थानीय सरकारबाट पनि यो विषयमा केही चासो, केही पहल आफ्नै गाउँको आफ्नै ठाउँको दिदीबहिनीहरूले गर्न लागेको यो कार्यको लागि चाहिँ उहाँहरूले पनि साथ दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सबैजनालाई बाँकी दिनहरूमा यहाँले समय मिलाएर तालिम गरिरहनुहोला, प्र्याक्टिस गरिरहनुहोला। पक्कै पनि गऱ्यो भनेदेखि चाहिँ असम्भव भन्ने केही पनि हुँदैन। हरेक अप्ठ्यारोहरूमा सजिलो पनि हुन्छ, हरेक समस्यामा समाधान पनि हुन्छ। यहाँहरू हामी आफैले खोज्न जरुरी छ, हामी आफै अगाडि बढ्न जरुरी छ। हामीले पनि नौमती पञ्चेबाजा बजाएर देश विदेशमा पनि कार्यक्रम गरेका छौँ। तपाईँहरू पनि त्योभन्दा अझै धेरै माथि जानुहोला। यहाँहरूलाई शुभकामना छ। र केही आवश्यक परेको खण्डमा हामीले फेरि सिकाउनु पर्ने अवस्था आयो भनेदेखि फेरि केही यहाँलाई सिक्न इच्छा लाग्छ भने सिन्धुली कलाघर परिवार सदैव एकदम तयारी अवस्थामा छ यहाँलाई सिकाउनको लागि। र त्यो एक खालको माया सद्भाव पनि सदैव रहिरहोस् भन्दै सबैलाई बाँकी दिनहरू र यो नौमती पञ्चेबाजाबाट यहाँले सुरु गर्नुभएको यो सिपमूलक कार्य, यसलाई व्यावसायिक रूपमा लगेर आफू सक्षम हुने, परिवारलाई सक्षम बनाउने, आफ्नो ठाउँलाई सक्षम बनाउने यो कार्य सफलतापूर्ण रहोस्। सबैजनालाई सफलताको शुभकामना दिँदै फेरि पनि हामीलाई सिन्धुली कलाघरदेखि सम्झिएर यो अवसर उहाँले सिकाउन सक्नुहुन्छ भनेर यो विश्वासका साथ हामीलाई यतिको दिनको समय दिनुभयो। त्यो समय अवधिभरसम्म हामीले सिकाउँदा कहिले तितो भइयो होला, कहिले अमिलो भइयो होला, कहिले गुलियो पनि भइयो होला। यो कुराहरूलाई जति पनि तितो अमिलो पिरो मिसियो होइन, त्यो सबैको मिश्रणबाट अत्यन्तै मिठो स्वाद निस्किएको मैले पनि महसुस गरेको छु। र हामीबाट भएका कमी कमजोरीहरूप्रति यहाँहरूमाझमा क्षमा पनि माग्न चाहन्छु। आगामी दिनहरूमा यहाँहरूको सदैव राम्रो भएको देख्न पाइयोस्। सिन्धुली कलाघरसम्म आइपुग्ने बाटो पनि यहाँलाई हामी पछिल्लो दिनहरूमा सम्पर्कमै रहिरहनेछौँ र कलाघरसम्म गएर यो नौमती बाजालाई त्यहाँ पनि प्रदर्शन गर्ने एउटा वातावरण हामीले पनि बनाउनेछौँ भन्दै यहाँहरूको पाइला नरोकिउन्, यी बाजाहरूले न्याय पाउन्। शुभकामना छ। धन्यवाद।
धन्यवाद। धन्यवाद। हाम्रो
सिन्धुली कलाघर जो अन्तर्राष्ट्रिय रूपमा चर्चित हुनुहुन्छ, त्यहाँका उपाध्यक्ष पवित्रा रम्तेलज्यू र सचिव रिता थिङज्यू र सदस्य अथवा विशिष्ट व्यक्तित्व हुनुहुन्छ कलाघरको रिता विश्वकर्माज्यू लगायत विद्यालयको प्रधानाध्यापकज्यू र वडा सदस्य भगवती नेपालीज्यू, सबैलाई प्रशिक्षक प्रशिक्षार्थी र आदरणीय आमा बुवा र यहाँ भाइ बहिनी हुनुहुन्छ सबैलाई क्रान्ति लामाको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ र सुरुवात तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले चाह्यौँ भने के गर्न सकिन्छ भन्ने उदाहरण कोलाती पञ्चेबाजा समूह अथवा नौमती बाजा समूह हो। र यो चौतारोमा यो चौतारो निर्माण भएको थिएन। सरिता बहिनीले एउटा प्रस्ताव राख्नुभयो, हामी कोलातीले चाहिँ पञ्चेबाजा हामीलाई सहयोग गर्नुभयो भने हामी यो बाजा घन्काएर विश्वभरि कोलातीको आवाजलाई सुनाउँछौँ भनेर भन्नुभयो। अनि दिपेन सर म एउटा कार्यक्रममा आइपुगेको थिएँ र अनि हामीले त्यो कुरा सुन्यौँ र यो सार्थक रूप दिनको लागि बागमती प्रदेश सरकारसँग पनि हामीले अनुरोध गऱ्यौँ। त्यसपछि भुम्लो गाउँपालिका कार्यपालिका सभाले निर्णय गरेर केही बजेट तपाईँहरूमा आज आइपुग्यो र त्यो बजेटकोले नै आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। र यो बजेट निर्माण गरिदिनु हुने भुम्लो गाउँपालिका अध्यक्ष र कार्यपालिका सदस्य वडा अध्यक्षज्यू लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
माथि गएर होइन एउटा फाइल पठाउनु पर्ने भयो।
त्यो सरिता बहिनीले हामीलाई राखेको प्रस्ताव र विशेष गरी त्यो प्रस्तावलाई मैले बोकेर बागमती प्रदेश सरकारसम्म पुर्याउँदै र भुम्लो गाउँपालिका कार्यसभासम्म पुर्याउँदै गर्दा हामीलाई असम्भव छैन भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि भएको अवस्था हो।
अहिले आउनु पऱ्यो है।
र अब हामीले यति धेरै बाध्यता समस्याको बावजुद सिन्धुली कलाघर आफैमा एउटा अन्तर्राष्ट्रिय चर्चित एउटा संस्था हो जसले सिन्धुलीमा नेपाललाई परिचय गराइराख्नु भएको छ, विश्वलाई चिनाइराख्नु भएको छ र उहाँहरू जस्तो प्रशिक्षक पाउने कुरा पनि कोलातीले प्राय असम्भव थियो र उहाँहरूले जुन यो महत्त्वपूर्ण समय सिन्धुली कलाघरले हामीलाई उपलब्ध गराइदिनु भयो र यति धेरै उहाँहरूको सेड्युल छ, उहाँहरू कहिले हङकङ, कहिले कता, कहिले कता, कहिले पोखरा, कहिले काठमाडौँ हुँदाहुँदै पनि हामीलाई जुन 10 दिनको यो महान यात्रामा यो महत्त्वपूर्ण प्रशिक्षण चाहिँ कोलातीको जनता र कोलाती लगायत भुम्लोको हामी सबै जनप्रतिनिधि समाजसेवीहरूको लागि एउटा विशिष्ट अवसर हो भन्ने मलाई लाग्छ। किन भन्दा उहाँहरू कलाघरको एउटा वाद्यवादक मात्रै नभएर एउटा कलाकार पनि हुनुहुन्छ। यो देशको अहिलेको सबैभन्दा धेरै युट्युबमा हेरिने, सबैभन्दा खोजिने मान्छेको रूपमा उहाँहरू पर्नुहुन्छ। त्यस कारणले पनि उहाँहरूको प्रशिक्षणले नै हामीलाई यो कोलाती चाहिँ पवित्र भएको र यो कोलाती चाहिँ साँच्चीकै हामी गौरवान्वित गर्दछौँ। त्यसको लागि सिन्धुली कलाघर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र धेरै कुरा भन्नु छैन, प्रमुख अतिथिले भन्नुहुनेछ र दिदीबहिनीको साथमा हामी सधैँ रहनेछौँ र जनता माध्यमिक विद्यालय तपाईँहरूसँग सदैव सँगै रहनेछ। अघि पवित्रजीले भनिहाल्नुभयो यो बाजाले न्याय पाउनुपर्छ र यो बाजाले न्याय पाउनको लागि हामी समाजसेवी जनप्रतिनिधिहरू सदैव दिदीबहिनीहरूको पक्षमा छ। दिदीबहिनीको पक्षमा हामी उभिन चाहन्छौँ र त्यो उभिने प्रतिबद्धता र बाचा पनि व्यक्त गर्न चाहन्छौँ। हामी सदैव तपाईँहरूको पक्षमा छौँ र भुम्लोमा हुने अधिकांश वडा होस् विद्यालय कार्यक्रममा तपाईँहरूलाई म विद्यालय सामुदायिक विद्यालय महासङ्घ भुम्लोको नै अध्यक्ष भएको हुँदा 10वटा विद्यालयहरू छ। 10वटा विद्यालयमा एउटा एउटा स्वर्ण जयन्ती प्रत्येक वर्ष भइरहेको छ र विविध कार्यक्रमहरू भइरहेको छ। त्यो कार्यक्रमहरूमा जनता मावि, शारदा मावि लगायतका अझ चौरी देउरालीका धेरै स्कुलहरूमा पनि म तपाईँहरूको परिचय गराएर त्यहाँ कार्यक्रममा प्रस्तुति देखाउने र त्यहाँ चाहिँ प्लेटफर्म उपलब्ध गराइदिने, त्यो मञ्च उपलब्ध गराउने कुरामा मेरो प्रतिबद्धता छ। र अरू रह्यो कुरा आर्थिकको कुरा, अब यहाँ थुप्रै कुरा सिकिरहँदाखेरि अहिले सरिता बहिनीले भन्नुहोला निकै ठुलो खर्च भएको अवस्था छ। सानो यात्राबाट हामीले एउटा फर्स्ट 1000 माइलको यात्रा तय गर्न पनि पहिलो यात्राबाट सुरुवात गर्नुपर्छ भनेर भनेको छ। हामी अहिले 100 माइलको यात्रामा छौँ। यो यात्रा चाहिँ
10 दिने सिप सिकाउनको लागि, एउटा कला सिकाउनको लागि आउनुभएको कलाघरका टिमका पवित्रा बहिनी र हाम्रो रिता थिङ र रिता विक हाम्रो, र त्यसै गरी हाम्रो यस जनता माविका चाहिँ व्यवस्थापन समितिका अध्यक्ष र यहाँका समाजसेवी हाम्रा क्रान्ति लामाज्यू र यहाँ जति पनि आज यस कार्यक्रममा चाहिँ उपस्थिति हुनुभएका यस गाउँका बुवा आमा दाजुभाइ तथा दिदीबहिनी र यो 10 दिनको कार्यक्रममा आफ्नो घर परिवारको सबै समस्याहरूलाई चाहिँ आफ्नो एकदम महत्त्वपूर्ण भूमिका खेलेर आफ्नो टाइमलाई चाहिँ यो 10 दिनसम्म चाहिँ बाजा भनाइ चाहिँ यो 10 दिन हो, तर एक महिनाभन्दा अलिकति बेसी नै भयो होला होइन।
हजुर हजुर, हो हो सर, हो। ए हुन्छ सर, हुन्छ सर।
उहाँ कलाकार बहिनीहरूले सिकाउनु भएको चाहिँ 10 दिन हो, तर तपाईँहरूको चाहिँ एक महिनाभन्दा अलिकति बेसी नै भयो होला। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले जति यहाँ सिक्नु भएको छ र आफ्नो घरको गोठको काम छोडेर यो एउटा कला सिक्नको लागि तपाईँले जति टाइम दिनुभएको छ, यो टाइमको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र अब यो हामीले जुन यही चौतारोमा चाहिँ यहाँको दिदीबहिनीको आग्रह अनुसारले हामी एकचोटि घुम्दै फिर्दै यही ठाउँमा आएका थियौँ र त्यो अवस्थामा चाहिँ यस गाउँपालिकाका अध्यक्ष प्रेम भुजेल र क्रान्ति लामा र यहाँका हाम्रा समाजसेवी दाजुभाइहरूसहित हामी यही चौतारोमा उपस्थिति भएका थियौँ र यहाँका दिदीबहिनीहरूको माग चाहिँ के छ त भनेर हामी यसो छलफल गर्दै थियौँ। अब यहाँका दिदीबहिनीहरू अलिकति जागरुक भएर चाहिँ हामीलाई पञ्चेबाजा भयो भने हामी बजाउन सिक्नलाई हामी इच्छुक छौँ र तपाईँहरूले चाहिँ हामीलाई चाहिँ पञ्चेबाजा चाहिँ बजाउनको लागि चाहिँ बजेट अलिकति छुट्याइदिनु पर्यो भन्नुभयो। र त्यतिखेर नै हामीले प्रतिबद्धता दिएर गएका थियौँ। र त्यतिखेर हाम्रो यस गाउँपालिकाको अध्यक्ष प्रेम भुजेल आफैले बोल्नुभएको कुरा थियो। र उहाँले चाहिँ अब यहाँको दिदीबहिनीको कुरालाई चाहिँ मध्यनजर गरेर उहाँले 2 लाख रुपियाँ छुट्याएको होइन, 2 लाख होइन त, 2 लाख रुपियाँ पैसा चाहिँ यस महिला पञ्चेबाजालाई चाहिँ कोलातीलाई चाहिँ 2 लाख रुपियाँ छुटेको छ भनेर उहाँले मलाई जानकारी गराउनु भयो। र जानकारी गराइसकेपछि यहाँ कसरी वडामा जानकारी भयो कि भएन, यहाँ अरूलाई जानकारी भयो कि भएन, त्यो कुरा मलाई थाहा भएन। र यहाँका दिदीबहिनीहरूले भन्नुभयो रातो किताबमा चाहिँ 2 लाख रुपियाँ पैसा छुटेर आएको छ, के गर्ने दाइ भनेर मसँग सल्लाह लिनुभयो। सल्लाह लिइसकेपछि ल ठिकै छ नि त, 2 लाखले त अलि पुग्दैन, त्यसमा चाहिँ अलिकति थप्न लाउनुपर्छ हाम्रो पालिका अध्यक्षज्यूलाई भन्ने कुरोहरू भयो। र पछिको समयमा 1 लाख रुपियाँ चाहिँ यहीँ फेरि जुत्ताको तालिममा भनेर 1 लाख रुपियाँ होइन, 1 लाख रुपियाँ चाहिँ जुत्ताको तालिममा व्यवस्थापन गरिदिएको छ, त्यसलाई पनि मिलाउन सकिन्छ भन्ने कुरो पालिका अध्यक्षले भन्नुभएको छ। र ठिकै छ नि त, अब 3 लाख रुपियाँ पैसा भइसकेपछि चाहिँ पञ्चेबाजा चाहिँ बजाउनको निमित्त चाहिँ हाम्रा कोलाती भुम्लु छका दिदीबहिनीहरूलाई चाहिँ पुग्छ कि भन्ने एउटा अनुमानित भयो। र हामी चाहिँ यहाँको दिदीबहिनीको सल्लाह अनुसारले हामी सिन्धुली कलाघरसँग पुग्ने एउटा वातावरण मिलो। र त्यो सिन्धुली कलाघरसँग जानको निमित्त चाहिँ हाम्रो यहाँको वडा कमिटी सदस्य दलित महिला सदस्य भगवती तलकुटी जानुभएको थियो र यहाँको सरिता बहिनी र हाम्रो गीता बहिनी पनि जानुभएको थियो र म आफू स्वयं पनि गएको थिएँ। र त्यहाँ हामीले गएर चाहिँ कलाघरको अध्यक्षज्यूसँग कुराकानी भयो र अध्यक्षज्यूसँग कुराकानी भइसकेपछि ठिकै छ, हामी तपाईँहरूले भनेको कुरालाई हामी मान्नेछौँ भन्नुभयो। र उहाँहरू स्वयं आफै उपस्थिति भएर र पवित्रा बहिनीहरू रिता थिङ, रिता विक बहिनीहरू पनि हुनुहुन्थ्यो। र उहाँहरूलाई मैले के भनेँ भनेदेखि पुरुष मान्छे पठाएर हुँदैन, महिलाले पञ्चेबाजा सिक्ने ठाउँमा महिला नै पठाउनुपर्छ भन्दाखेरि सहमति हाम्रो त्यही भयो। र त्यतिखेर नै हामीले चाहिँ एउटा प्रस्ताव राख्यौँ, अब बाजा त सिकाउने तर कसरी सिकाउने त भन्दाखेरि चाहिँ अब उहाँहरूको एउटा रेट रहेछ, रेट अनुसारले दुईजना बराबर चाहिँ तपाईँको 1 लाख रुपियाँ 10 दिनको चाहिँ हामीले ट्रेनिङको लागि चाहिँ हाम्रो चाहिँ एउटा यो एउटा सिस्टम हो, हाम्रो यो एउटा कलाघरको चाहिँ हाम्रो रेट हो भन्ने कुरा भयो। ठिकै छ, अब दुईजनाले चाहिँ अलि हुँदैन, तिनजना जति चाहिँ पठाइदिनु होला भनेर हामीले आग्रह गऱ्यौँ। त्यो आग्रहलाई चाहिँ उहाँहरूले चाहिँ मध्यनजर गरेर तिनैजना बहिनीहरूलाई चाहिँ यहाँ पठाउनु भयो। त्यो 1 लाख रुपियाँले उहाँहरू तिनैजनाले चाहिँ यहाँ आएर 10 दिनसम्म सिकाउने सम्झौता हाम्रो त्यही भएको हो। कलाघरको बहिनीहरू यहीँ हुनुहुन्छ र हामी त्यहाँ जाने मान्छे पनि हामी यहीँ छौँ होइन। र अर्को कुरो जस्तै अब कलाघरको बहिनीहरू त आउने हुनुभयो, अब बाजा चाहिँ कहाँबाट मागेर ल्याउने त भन्दाखेरि त बाजा त नआउने भयो। अब यहाँ फेरि अब कसका घरमा माग्न जाने, दमा कसका माग्न जाने, कर्नल कसका माग्न जाने, नर्सिङ कसका माग्न जाने कुरो भयो। फेरि अनि त्यहाँबाट अब बाजा नकिनिकन त फेरि उहाँहरूलाई बोलाउने कुरो पनि भयो भएन। अनि त्यो भइसकेपछि अनि त्यहाँबाट फेरि अनि हामी चाहिँ बाजा किन्ने कुरा अगाडि बढ्यो। र बाजा किन्ने कुरामा पनि यहीँको दिदीबहिनीहरूले चाहिँ कहाँ कसरी पैसा जुटाउनु भयो त्यो मलाई थाहा भएन। बाजा पनि फेरि हामीले सिन्धुली कलाघरले जहाँबाट किनेर ल्याउनु भनेको थियो, हामी त्यहीँ नै गएर उहाँहरूले जुन बाजा लानुभएको थियो हामीले त्यही नै बाजा लिएर आयौँ, लिएर आउनलाई सफल भइयो। र हामीले त्यतिखेर ल्याउँदाखेरि तपाईँको नौवटाको होइन त्यतिखेर, अनि पछि एउटा कर्नल थपेर 10वटा गरेर एक सेट बाजा सेट, कर्नल त हिजो मात्र आइपुगेको एउटा गर्दाखेरि लगभग तपाईँको 1,58,000 चान्चुन चाहिँ तपाईँको यो बाजा सेटको परेको छ। त्यो बाजा सेट किन्दाखेरि हामीलाई भ्याट बिल त्यसैमा प्लस भएर आएको छ। र अरू विभिन्न खर्चहरूको विवरण उहाँहरूले नै सुनाउनु हुनेछ, कहाँ कहाँ कति कति खर्च गर्नुभएको छ, कसरी उहाँहरूलाई 10 दिनसम्म चाहिँ खाना खुवाउनु भयो र बाजा सिक्न आउनेहरूलाई खाजा चियापानी के के गर्नुभयो त्यो उहाँहरूलाई नै थाहा होला। अब यो जुन हिजोको दिनसम्मको जुन यो बाजा ल्याउने कुरामा, सिन्धुली जाने कुरामा म आफू नै स्वयमै म आफू मेरो आफ्नो गाडी लिएर गएर बिहान 4 बजेदेखि बेलुका हामी राति 12 बजे आइपुगेका छौँ। 12 बजे आइपुग्दाखेरि नि बिजोको अवस्थामा बाटोमा बस्नुपर्ने अवस्था रह्यो।
र त्यो अवस्थालाई पार गरेर हामी माथि हस्पिटलमा गएर बसेर भोलिपल्ट बहिनीहरू यता आएर म घर फर्केँ। त्यसको 2 दिनपछि त बाढी पहिरो आइगयो, बिजोग भइगयो होइन। त्यो अवस्थाहरू पार गरेर अहिले तपाईँहरूले यो बाजासाजा सबै थोक किनेर सिकिसक्नुभयो। अब तपाईँहरूले जुनसुकै प्रोग्राम पनि हामी सक्दिनँ होइन, तपाईँहरू सक्नुहुन्छ। यत्तिको बाजा बजाउने भनेको सिन्धुली कलाहरूकै बहिनीहरूले अन्त कुनै ठाउँमा गएर एक महिनै सिकाए पनि यत्तिको चाहिँ अलि सक्नुहुन्न कि जस्तो लाग्छ मलाई होइन। यो जुन अरूले भन्दाखेरि चाहिँ के थियो भने मलाई इन्डियादेखि नै फोन आएको थियो, कोलातीका दिदीबहिनीहरूले हरेक कुराहरूमा सिप सिकाइहरू छ तर उनीहरूले काम गर्दैनन्, तपाईँले किन हात हालेको त्यहाँ भनेर मलाई एकदम पीडा दिएको थियो। त्यो पीडालाई चाहिँ तपाईँहरूले चाहिँ आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाइभ देखाउनु भयो नि त। यो आज मेरो आजको दिनमा यो पीडा हट्यो क्या। जति मान्छेहरूले मलाई सुनाएको थियो कोलातीका दिदीबहिनीहरूले गर्नुहुन्न, अस्ति यहीँ हुनुहुन्थ्यो सुशील दाई, सुशील दाईले के भन्नुहुन्थ्यो भने उद्घाटन दिन यी सर्किनेहरूले सिक्दैनन् भन्नुहुन्थ्यो। मलाई कति दुःख लागेको थियो त्यो दिन, सिधै भन्नुभयो होइन, यहीँ तपाईँहरूले पनि सुन्नुभएको हो नि त, यी सर्किनेहरूले बाजा सिक्नुहुन्न भनेर सुशील दाईले भन्नुभयो। त्यो दिन मलाई दुःख लागेको थियो, साँच्चीकै हो कि क्या हो त, दाईले जस्तो भने त्यस्तै नै हुने हो कि न भने जस्तै मलाई भएको थियो। तर तपाईँहरूले मलाई जति चासो तपाईँहरूले नगरे पनि मैले यहाँको लागि धेरै चासो लिएको थिएँ, किनभनेदेखि त्यो मेरो व्यक्तिगत स्वार्थ थिएन। यो ठाउँको लागि चाहिँ अलिकति मेरो दलित समुदायको अलिकति विकृति र धेरै मान्छेहरू चाहिँ सुसाइड गर्ने र धेरै मान्छेहरू चाहिँ डिप्रेसनमा जाने अनि धेरै मान्छेहरू जन्मिने बित्तिकै 5-7 कक्षा पढ्ने अनि त्यहाँबाट इन्डिया जाने, इन्डियाबाट आइसकेपछि सिधै न्युरो टाँगेर भारी बोक्ने होइन। पहिला दोलालघाटमा भारी बोक्ने, अहिले चाहिँ न्युरो टाँगेर भारी बोक्ने स्थिति भएको कारणले गर्दाखेरि मैले चाहिँ यो ठाउँको लागि चाहिँ अलिकति परिवर्तन केही आओस्, महिला दिदीबहिनीहरूबाट चाहिँ जनचेतना फैलियोस् भनेर मलाई चाहिँ पहिल्यैदेखि अलिकति चासो बढिराखेको थियो। सन्जय बस त्यतिखेर त्यो एउटा कार्यक्रममा आउँदाखेरि अध्यक्षज्यू आउँदाखेरि तपाईँहरूले त्यो बोल्ने मौका पाउनुभयो र त्यो बोलिसकेपछि बजेट छुट्यो, बजेट छुटिसकेपछि अहिले काम सम्पन्न भयो। तर त्यो 2 लाख रुपियाँ पैसाले त्यो 1 लाख रुपियाँ प्लसै भए पनि मलाई चाहिँ लाग्छ तपाईँहरूलाई यो बजेटले पुगेको छैन जस्तो लाग्छ। तपाईँहरूले हिसाब गर्दाखेरि पारदर्शी हिसाबले हिसाब गरेर क्लियर गरेर देखाइदिनुहोस्। वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा अध्यक्ष वडा सदस्यहरू भएको बेलामा हाम्रो बजेट अनुमानित यति भयो भनेर चाहिँ तपाईँहरूले एउटा चाहिँ सार्वजनिकरण गर्नुहोला। यही चौतारोमै हाम्रो बाजा सुरुदेखिको सिकेदेखिको अन्तिम समापनको मितिसँग चाहिँ यति खर्च भयो भनेर तपाईँहरूले चाहिँ पारदर्शी हिसाबले यही चौतारोमै सुनाउनु होला, सार्वजनिकरण गर्नुहोस्। र सार्वजनिकरण गरिसकेपछि आज खास गरी यो कार्यक्रममा अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षज्यूलाई चाहिँ मेरो चाहना के थियो भने यही मर्चबाट चाहिँ जति पैसा पुग्दैन उहाँहरूले बोल्न पाउन सक्नुहुन्छ भनेर नै आजको यस कार्यक्रमको यो प्रमुख अतिथि र यो उसमा चाहिँ यो प्रमाणपत्रमा साइन राख्नुको कारणै त्यही नै थियो। किनभनेदेखि उहाँहरूले बोलिसकेपछि पक्का हुन्थ्यो होइन, बोलिसकेपछि पक्का हुन्थ्यो अनि यहाँको अब स्वागत पनि हुन्थ्यो र हामीलाई नपुग्ने पैसाहरू पनि अध्यक्ष, पालिका अध्यक्ष र उपाध्यक्षज्यूले र हाम्रो यहाँको वडा अध्यक्षज्यूले चाहिँ समन्वय गरिसकेपछि लगभग लगभग तपाईँहरूले पाउने कुरामा तपाईँहरूलाई जति अब आफ्नो व्यक्तिगत हिसाबले अहिले जुन अब यो ड्रेससहित होइन, यो एउटा ख्याल ख्याल कुरो छैन, बजेट थोरै छ। यही बजेट चाहिँ तपाईँको जनजाति अरू ब्राह्मण जातिहरू पनि भएकै 10 लाखको बजेट हो यो। 10 लाख रुपियाँ पैसा देखाउँथ्यो उनीहरूले, खानालाई यति, भत्तालाई यति, प्रशिक्षकलाई यति, बढाइ चौडाइ गरेर 10 लाखको बजेटको काम हो यो। तर हामीले पारदर्शी हिसाबले र म आफूले तपाईँहरूलाई कति टाइम दिएँ होला।
हाम्रो प्रशिक्षक एवं पदाधिकारी बहिनी हाम्रो पवित्र रम्तेल बहिनीले नि छ्याङ्गै पारेर बताउनु भएको छ। अब मैले भन्नुपर्ने कुरा चाहिँ कहाँनिर खड्किएको भने तपाईँहरूलाई जसरी गाउँपालिकाबाट जम्मा छोटो थोरै रकम उपलब्ध भएको छ होइन, तपाईँहरू उत्साहित भएर यो कार्यक्रम संलग्न हुनुभएको छ होइन। हामी व्यक्तिगत रूपमा नभए हाम्रो सिँगै एउटा संस्थागत रूपमै हामी एकदम उत्साहित छौँ। तर होइन यो कार्यक्रम चाहिँ गरिरहँदा विगतका दिनहरूमा भए गरेका हाम्रो अनुभवहरूले के सिकाउँछ भने तपाईँहरूले खल्लो नमान्नु होला। हामीले जति कार्यक्रम गरेका छौँ त्यो चाहिँ एउटा डुङ्गा हिँड्दैछ होइन, पाइलो मेट्दैछ होइन, त्यो भयो भने चाहिँ तपाईँ हामी सबैको दुर्दशा हुनेछ।
अन्त
र यसलाई चाहिँ मूल केन्द्रबिन्दु बनाएर हामीले के गर्नु पर्यो भने हामी हाम्रो बानी के छ भने जताबाट जे जे आउँछ जे जे गर्नुपर्छ सबैतिर सहभागी हुने अनि आफ्नो संलग्नता हुने अनि हामी आफै सहभागी भयो भने मात्रै कार्यक्रम भएको भन्ने सोच्नु भएन।
म यता कोसीपारी सँगै हराएछस् कहाँ छस्?
तपाईँ जसरी अहिले 18 जनाको टोली हाम्रो बुहारी चेलीहरू छोरी चेलीहरू त छैनन् नि, सबै बुहारी चेलीहरू हुनुहुन्छ।
ए ल ल हिँडेर आउँछु म।
अब हामी बाँचुन्जेल तपाईँहरू त यहीँ हुने हो नि त, बिहे गरी जानुहुन्न, कहीँ बसाइ सरेर जाने छुट्टी कुरा हो। तर यो सिकेका सिपहरू चाहिँ यसलाई चाहिँ तपाईँले निरन्तरता दिनु पऱ्यो। पवित्र बहिनीले भनेको एउटा शब्द मलाई मुटुमा घोच्यो, यो बाजाको चाहिँ अपमान हुनु भएन होइन, तपाईँहरूको अपमान हुनु भएन, मैले बुझेको थिएँ होइन। तपाईँ जति सक्रिय रूपमा चाहिँ यसलाई चाहिँ परिचालित हुनुहुन्छ त्यसरी नै यो प्रयोग हुने हो। यो त अचल वस्तु हो नि, यो चल्दै निर्जीव वस्तु हो। यसलाई चलायमान गर्न अब तपाईँहरूले यसलाई निरन्तरता दिन होइन, अब यो तपाईँहरूको हातमा छ होइन। अब 10 दिने कार्यक्रम हो, थोरै बजेट आएको थियो, चलायो सिद्धियो भन्नुभयो भने यसको औचित्यहीन हुन्छ। त्यसैले अब तपाईँ जसरी लाग्नुभयो, अब साथीभाइको चाहिँ अब कुराकानीबाट लाग्नुभयो, तपाईँ आफ्नो फ्यामिलीबाट उत्साहित हुनुभयो अथवा चाहिँ सिन्धुली कलाकारबाट प्रोत्साहित हुनुभयो, त्यो म नजानु। अब जे जसरी तपाईँ उत्साहित हुनुभयो यो कार्यक्रममा, अब तपाईँहरू छोड्नु पाउनुहुन्न। अब यो गाउँपालिकाको अध्यक्ष प्रेम भुजेलले मात्रै छुट्याएको बजेट होइन, होइन, यो चाहिँ सिङ्गो गाउँपालिकामा भएको बजेट हाम्रो वडाको गाउँपालिकाको सबैको बजेट हो होइन। कति पैसा चाहिँ वडा अध्यक्षले छुट्याउने, कति पैसा अध्यक्षज्यूले, कति उपाध्यक्ष भन्ने कुरा हुन्छ। हाम्रै वडामा आउने बजेटबाट कटौती भएर आएको। उपाध्यक्षज्यूले चाहिँ 5 करोड राख्नुभयो, अध्यक्षज्यूले 5 करोड होइन बजेट राखेपछि हामीलाई वडामा एकदम साँघुरो बजेट, चेलीबेटीहरूले अरूभन्दा पनि गीता र सरिताले हामीलाई चाहिँ केही गर्नुपर्छ अङ्कल भनेको थियो बहिनीहरूले होइन। यो कार्यक्रमभन्दा बाहेक आयमूलक कार्यक्रममा हामीले केही रकम छुट्याएको हो। बहिनीहरू सबै यसरी शतप्रतिशत सहभागिता नभए नि होइन, छिटपुटमा सहभागिता भएकै हो। अनि अरू कार्यक्रममा पनि सहभागिता चाहिँ भएको हो होइन। यो कार्यक्रम विशेष गरेर गाउँपालिकाबाट 2 लाख दिने कुरा आएपछि अध्यक्षज्यूले हाम्रो यो स्वामी बोर्डको कार्यक्रम यसरी बोल्नु भएको छ। वडा अध्यक्षज्यू अङ्कल, म त वडा अध्यक्षज्यू भन्नै परेन मलाई, अङ्कल हो, म काका हो, म दाई हो, म त तपाईँहरूको परिवारको मान्छे हो नि। केही रकम चाहिँ हालिदिनु पऱ्यो, 2 लाखले सम्म छैन भने त हामीले बजेट त अध्यक्षज्यूले बोल्नुभन्दा पछि बोलेका थियौँ, पछि बनाएका हौँ। मलाई मरिजाउँ थाहा छ, सही त थाहा छैन नि। अध्यक्षज्यूले बोल्नुभयो, अब त्यो बोलेकै जाने हो कि भन्नुभयो कि उहाँहरूले नि होइन, त्यो त विभिन्न हुन्छ नि आफ्नो आफ्नो बुझाइको कुरा। त्यो भए हुनाले अहिले 5 लाख रकमसम्म अहिले जम्मा भइदियो, तपाईँले केही गर्नु समस्या हुँदैन होइन। अनि अब यो पाहुनाको रूपमा आउनुभएको हाम्रो दिपेन्द्र भाइ बहिनीहरूलाई पनि होइन यसो यातायात खर्च भनेर सम्मानपूर्वक दिनु मिल्थ्यो। अहिले यहाँ आइरहन मलाई बोलाउँदाखेरि नि कति कता कता अप्ठ्यारो महसुस भइरहेछ। नआऊ भन्ने नि आफ्नो वडाभित्र भएको आफ्नो चेलीबेटीले बुहारी गरेको कार्यक्रम आऊ भने बजेटै छैन। यो छोटो सानो बजेट पनि बहिनीहरू कता कता रुमलिया हो। मैले बेला बेलामा सरिता र गीतालाई भन्ने गरिरहेको छु, एउटा चाहिँ कार्यक्रमको चाहिँ एउटा यो सरकारी पैसा हो, यसको आफ्नै प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रियागत रूपमा हामी जानुपर्छ भनेको अहिलेसम्म आउनु भएन। यो छिटोभन्दा छिटो आज हामी यो कार्यक्रम समापन गर्नु गइरहेछौँ। बजेटै सम्झौता भएको छैन होइन, एकदम दुःख लाग्दो कुरो कि अब यो हाम्रो हातमा नपरिकन चाहिँ सरकारी पैसा ठ्याक्कै हाम्रै हो, यो आउँछ नै भन्ने कुनै ग्यारेन्टी नहुनु पनि सक्छ। त्यो भनिरहँदा बहिनीले फेरि एकदम चिन्ता होला होइन, चिन्ता नमान्नु होला, भोलि नै वडामा आउनु। सबै म यो समिति चाहिँ बोलाइकन होइन कि त, म आफै एउटा समिति बनाइदिनुपर्छ। त्यसको बाद तपाईँहरूको प्रशिक्षक ल्याउने कुरामा नि मैले नीतिगत कुराहरू मात्रै गरेँ है साथीहरूलाई। तपाईँ प्रशिक्षक ल्याउने कुरा नि कोटेसन ल्याउनु पऱ्यो। अब हाम्रो सिन्धुली कलाकारको बहिनीहरूले कार्यक्रम चलाउनु भएको छ, उहाँहरूको कम रेट राखेर हाम्रो दिपेन्द्र भाइले सहजीकरण गरिदिनु पऱ्यो। त्यो विषयमा कम कोटा राखेर अर्को दुईवटाको ल्याउनु पऱ्यो।
अहिलेसम्म अब सनाइको त के एउटा मुरली सुद्धा नछोको मान्छेले यतिको बजाउँदैछु है।
हावा सरर ठन्डा फरर घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
सम्पूर्णलाई नमस्कार, म पवित्रा रम्तेल, कलाघर सिन्धुलीको उपाध्यक्ष। र यति बेला भने हामी भुम्लु गाउँपालिका वडा नम्बर 6 को चाहिँ कोलातीमा नौमती बाजा सिकाउनका लागि उपस्थित भइसकेका छौँ। र पछिल्लो समयमा नौमती पञ्चेबाजा एकदमै लोप हुँदै गइरहेको अवस्थामा चाहिँ यसलाई अझै थप संरक्षण गर्नुपर्छ, यसको प्रचार प्रचार पनि गर्नुपर्छ। त्यस्तै गरी यसलाई थप प्रवर्धन गर्नको लागि चाहिँ अहिले पछिल्लो समयमा धेरैजना दिदीबहिनीहरूले नौमती पञ्चेबाजा सिक्नका लागि धेरै मन पनि गरिरहनु भएको छ। यसै सिलसिलामा अझ यसलाई व्यावसायिक रूपमा पनि लान सकिन्छ भन्ने हेतुका साथ चाहिँ हामी सिन्धुली कलाघरका चेलीबेटीहरूले चाहिँ पञ्चेबाजा बजाएको भिडियोहरू यहाँले हेरिरहनु भएको छ। अहिले भने हामी भुम्लु गाउँपालिका वडा नम्बर 6 को कोलाती भन्ने ठाउँमा आइपुगेका छौँ नौमती बाजा सिकाउनको लागि। र भुम्लु गाउँपालिकाको विशेष सहयोग, त्यस्तै गरी कोलाती नौमती बाजा समूह, महिला बाजा समूहको आयोजनामा चाहिँ यो सिकाइ तालिमको लागि चाहिँ हामीलाई निम्तो गर्नुभएको छ। र यो समयमा चाहिँ नौमती बाजा सिकाउनको लागि सिन्धुली कलाघरबाट प्रशिक्षकको रूपमा म पवित्रा रम्तेल, त्यस्तै गरी कलाघर सिन्धुलीका सचिव रिता थिङ र सदस्य रिता विक हामी भुम्लु गाउँपालिकामा छौँ यति बेला। र हामी सनाई सिक्नको लागि यति बेला यहाँहरूमाझमा उपस्थित भएका छौँ। ल, आज चाहिँ हामी भुम्लु गाउँपालिका 6 को नौमती बाजा तालिमको आज हामी कति दिनमा छौँ?
तेस्रो दिनमा।
तेस्रो दिनमा छौँ। तेस्रो दिनमा पनि हामीले झ्याउरेको भाका सिक्दैछौँ, आदि खोला भन्ने, अनि यहाँहरूले बजाउँदै हुनुहुन्छ। अब सुरु गरौँ हामी। ल, कर्णालदेखि त होला नि, कर्णाल चाहिँ हाम्रो अहिले एउटा मात्रै छ, अर्को चाहिँ हामीले पछि फेरि ल्याउनेछौँ। अहिले एउटा मात्रै भएर एउटा मात्रै छ। भन्दै ल सुरु गरौँ। रेडी, 1 2 3 गो।
पञ्चेबाजा नौमती बाजाको तालिम सुरु भइसकेको छ र सनाईमा चाहिँ विशेष सनाई चाहिँ म पवित्रा रम्तेलले सिकाउन गइरहेको छु। र विशेष सनाई बजाउँछु, सनाई सिक्छु भनेर चाहिँ हाम्रो कोलातीको दुईजना दिदी बहिनीहरू चाहिँ यति बेला एकदम मेहनतका साथ लागि परिरहनु भएको छ। म यहाँहरू सबैजनालाई उहाँहरूको परिचय राख्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम नमस्ते, मेरो नाम चाहिँ सरिता ढलकोटी। हामी कोलातीमा बस्छौँ।
अनि त्यस्तै गरी यता अर्को दिदी हुनुहुन्छ, हजुरको पनि नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ पार्वती सार्की।
उहाँहरू दुईजना सरिता दिदी त्यस्तै गरी पार्वती दिदीले चाहिँ सनाई बजाउँछु, सनाई सिक्न रहर लागेको छ भनेर दुईजना चाहिँ सनाईमा हुनुहुन्छ। र विशेष गरी यसलाई चाहिँ सहनाई भनिन्छ। म उहाँहरूलाई यो सहनाईको बारेमा अनि केही थोरै सिकाउने क्रममा छौँ आज हामी। यसलाई चाहिँ सहनाई भनिन्छ। हजुरहरूले यो जुन बोक्नु भएको छ यसलाई चाहिँ सहनाई भनिन्छ। अनि सहनाईमा चाहिँ विशेष गरी 8वटा प्वालहरू हुन्छ। सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ। हजुर अलिकति त घुमेर बस्नुहोस् त, मलाई ठ्याक्क देख्ने गरी। ल, सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ। अनि सहनाई चाहिँ यो तारी भन्छ, यो तारीको पत्ता हो अनि यो पत्ताबाट बनाइएको हुन्छ। विशेष बज्नको लागि चाहिँ यो चाहिन्छ। यसलाई नली पनि भन्छन् प्रायः जसो ठाउँहरूमा, तर हामीले चाहिँ तारी भन्ने गर्छौँ। यो पूर्वतिर अनि पश्चिमतिर चाहिँ प्रायः यो बाजाहरूलाई नै अलिकति फरक ढङ्गबाट उच्चारण गरिन्छ। त्यस्तै गरी बजाउन पनि तालहरू पनि अलिकति फरक फरक नै रहन्छ। र सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ। यसलाई फुली भनिन्छ। यो भागलाई चाहिँ हामीले फुली भन्ने गर्छौँ। अनि सुरुमा चाहिँ हामीले सहनाईमा सारेगम बजाएर अनि बल्ल हामी गीतमा जान सकिन्छ। र सहनाई समाउँदा चाहिँ पहिला यसरी समाउनु, यस्तो गर्नुहोस् त। अब यो माथिको 3वटा प्वाललाई यो 3टा औँलाले टाल्ने, यसरी छोपिसकेपछि अनि अर्को तल्लो 3टालाई फेरि 3टा औँलाले टाल्ने। हामीले गीतहरू बजाउँदाखेरि पनि यो 3टा औँलाहरूबाट प्वालहरूबाट चाहिँ यसरी औँला चालेर बज्छ। र बेला बेलामा गीतको भाका काट्नको लागि चाहिँ यो कान्छी औँलाको पनि प्रयोग गरिन्छ यसमा चाहिँ विशेष गरी हुन्छ। यसको नाम के हो अरे भन्नुहोस् त?
यसको नाम चाहिँ सहनाई।
सहनाई, यसलाई सहनाई भनिन्छ। अनि सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ, तर सारेगम पनि बजाउन सकिन्छ। हामीले सुरुमा सारेगम बजाएर अनि त्यस पछाडि बल्ल अरू गीतहरू बजाउने हो। सुरुमा हजुरहरूलाई म फुक्न मात्रै सिकाउँछु। यो माथिको 3टा प्वाल टाल्ने, यो 3टा टाल्नुभयो। अब हो यो चोर औँलाले चाहिँ यसरी एउटा प्वालमा थुन्ने।
एकचोटि हेर्नुहोस् त क्यामेरामा सरर धेरैजना दिदीबहिनीहरू हातमा बाजा बोकेर एकदम जोसिलो हँसिलो ऊर्जाशील अनुहार यहाँहरूले देखिरहनु भएको छ। अलिअलि अचम्म नि लाग्न सक्छ, अचम्म मान्नु पर्दैन, हामीले पनि बाजागाजा बजाएको भिडियो यहाँहरूले हेरिरहनु भएको छ। त्यस्तै गरी सिन्धुली कलाघरको चेलीहरूले जस्तै गरी हामी पनि बाजा बजाउँछौँ, सिक्छौँ, यसलाई व्यावसायिक रूपमा लान्छौँ, हाम्रो लोप हुन लागेका बाजागाजाको संरक्षण गर्छौँ भनेर कोलातीका दिदीबहिनीहरू एकदम लागि पर्नु भएको छ। भुम्लु गाउँपालिका वडा नम्बर 6 कोलाती भन्ने ठाउँमा छौँ हामी। र हामी चाहिँ सिन्धुली कलाघरबाट सिन्धुलीदेखि चाहिँ नौमती बाजा सिकाउनको लागि यो ठाउँमा आएका छौँ। र प्रशिक्षकको रूपमा म पवित्रा रम्तेल, त्यस्तै गरी कलाघर सिन्धुलीका सचिव रिता थिङ र सदस्य रिता विक आएका छौँ। र केही दिन भइसकेको छ हामीले बाजा सिकेको, अहिले झ्याउरे र ख्याली ताल सिकेका छौँ। यहाँहरूमाझमा हामी त्यो भिडियो पनि उहाँले जति सक्नुहुन्छ, जति बजाउनुहुन्छ यो भिडियो पनि प्रस्तुत गर्नेछौँ। सिक्दै हुनुहुन्छ, भर्खर जिन्दगीमा पहिलोचोटि हामीले यस्तो बाजा छोयौँ भन्नुभएको छ, तर पनि धेरै राम्रो कोसिस गर्नुभएको छ। साँच्चीकै हामीले आँट्यौँ भने, गऱ्यौँ भने असम्भव भन्ने केही पनि छैन भन्दै एकदम जोसिलो जोसिलो हिम्मतका साथ आउनुभएका हाम्रो दिदीहरूको परिचय राख्न चाहन्छौँ। एकदम हँसिलो हुनुहुन्छ। अनि के के बाजा बजाउँदै हुनुहुन्छ, आफूले बाजा सहित आफ्नो परिचय दिनुहोस् है।
नमस्कार, मेरो नाम गीता ढलकुटी, भुम्लु गाउँपालिका वडा नम्बर 6 कोलातीबाट। मैले चाहिँ यो कर्नल फुकिरहेको छु। आजको यो 5 दिन अगतिभरमा चाहिँ हामीले जुन कुराहरू जान्दै नजानेका कुराहरू चाहिँ हामीलाई एकदमै म्यामहरूले राम्रो तरिकाले सिकाउनु भएको छ र अझै पनि हामीले सिकिसकेका छौँ, अझै राम्रो सिक्नको लागि चाहिँ हामी कोसिस गर्नेछौँ।
कर्नाल चाहिँ खासमा दुईटा हुन्छ, हाम्रो एउटा कर्नाल चाहिँ पसलमै छ, बन्दैछ, अर्डर दिएको छ, अहिले चाहिँ प्र्याक्टिसको लागि एउटा मात्रै छ। हुन्छ, हामी परिचयमै जान्छौँ है।
नमस्ते, मेरो नाम दिपा ढलकुटी, म चाहिँ कर्नाल सिक्दैछु।
नमस्ते, मेरो नाम सबिना ढलकुटी, म चाहिँ नरसिंहा सिक्दैछु।
नमस्ते, म सबिना ढलकुटी, म चाहिँ झ्याम्टा सिक्दैछु।
नमस्कार, मेरो नाम मनमाया नेपाली, म झ्याम्टा सिक्दैछु।
नमस्ते, मेरो नाम साविता ढलकुटी, म चाहिँ दमा सिक्दैछु।
नमस्कार, मेरो नाम अञ्जना ढलकुटी, म दमा सिक्दैछु।
नमस्कार, म राधिका ढलकुटी, म नै दमा सिक्दैछु।
नमस्कार, म तारा ढलकुटी, म नि दमा सिक्दैछु।
नमस्कार, म अस्मिता ढलकुटी, म दमा सिक्दैछु।
नमस्कार, म कमला परियार हो, ट्याम्को बजाउन सिक्दैछु।
नमस्कार, मेरो नाम पूजा ढलकुटी, म पनि ट्याम्को सिक्दैछु।
नमस्कार, मेरो नाम चाहिँ गीता ढलकुटी हो, म चाहिँ ढोलकी सिक्दैछु।
नमस्कार, मेरो नाम सरिता ढलकुटी, म चाहिँ सहनाई सिक्दैछु।
नमस्कार, मेरो नाम पार्वती ढलकुटी, म पनि सनाई सिक्दैछु।
उहाँहरूले परिचय पनि दिइसक्नु भएको छ, बजाउने बाजा पनि म यो यो बजाउँछु भन्दै हुनुहुन्छ, तर उहाँहरूले नि पालो आएसम्म सबै बाजा सिक्दै हुनुहुन्छ। हामीले चाहिँ योभन्दा अगाडि दोलखाको जिरी, त्यस्तै गरी रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको टोकरपुर भन्ने ठाउँमा पनि पञ्चेबाजा तालिम दिएका थियौँ। पञ्चेबाजा नौमती बाजा भनौँ, पञ्चेबाजामा चाहिँ 5वटा मात्रै बाजा हुन्छ, नझुक्किनुहोस्, यो चाहिँ विशेष नौमती बाजा हो। अनि हामीले धेरै ठाउँमा सिकाउँदै पनि छौँ। हामीले जानेका कुराहरू चाहिँ अन्य दिदीबहिनीलाई सिकाउन पाउँदा एकदम खुसी पनि लागेको छ। यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ, कलाघर सिन्धुलीका चेलीहरू सिकाउन तयारी छौँ, हामीलाई सम्झिन पनि सक्नुहुन्छ। कस्तो लागिरहेछ?